जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। रातोपाटी टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई महाअष्टमी र महानवमीको पूजा विधिको बारेमा जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनु सर्वप्रथम अब हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल आश्विन महिनाको 25 गतेका दिनमा महाअष्टमी र यसै दिनका दिनमा महानवमी पर्व पनि पर्न गएको छ। सर्वप्रथम अब हामीहरूले बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान आदि सम्पूर्ण कर्महरूबाट निवृत्त भएर शुद्ध पवित्र वस्त्रहरूलाई धारण गरेर हामीहरू सर्वप्रथम पूजा कोठामा प्रवेश गर्नुपर्दछ। पूजा कोठामा प्रवेश गरेर शुद्ध पवित्र आसनमा बसेर आफ्नो घरको नित्य पूजाहरूलाई सम्पन्न गर्नुपर्दछ। आफ्नो गुरु मन्त्रहरूलाई जप गर्नुपर्दछ। तदपश्चात अब हामीहरूले सबै सामग्रीहरू तयारी गर्ने, पूजा थाली, पूजा भाँडाहरू, सामान्य पूजा सामग्रीहरू, फुल, मालाहरू, नैवेद्य, पञ्चामृतहरू, कर्मपात्रमा कुशका टुक्राहरू राखेर सबै कुराहरू तयारी गरेर अब हामीहरूले पूजालाई सुरु गर्दछौँ। सर्वप्रथम हातमा जल लिएर तीन पटक आचमन गर्नुपर्दछ। ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः भनेर यस्तो प्रकारबाट हामीहरूले तीन पटक आचमन गर्ने, एक पटक हस्तौ प्रक्षालनम भनेको हात धुनु पर्दछ। अब हामीहरूले अगाडिपट्टि कुशको कर्मपात्र रहेको छ, त्यही कर्मपात्रमा जौ, तिल, फुल, अक्षता, चन्दनद्वारा सबै कुरा राखेर ओम कर्मपात्राय नमः भनेर पूजा गर्दछौँ। साइली अम्ला र बुढी अम्लाले त्यो कर्मपात्रलाई चलाइदिन्छौँ। त्यहाँबाट तीनवटा कुशको टुक्रा निकालेर त्यहाँको जलले वरिपरि र आफूलाई पनि सेचन गर्दछौँ। यदि त्यहाँ औँठी राख्नुभएको छ, औँठी बनाउनु भएको छ भनेदेखि साइली अम्लामा हामीहरूले त्यो कुशको पवित्रलाई धारण गर्दछौँ। अब हामीहरूले अब अर्घ पूजा गर्नुपर्दछ। अर्घमा सबै कुराहरू राखेर ओम अर्घाय नमः, ओम अर्घपात्राय नमः भनेर पूजा गर्ने। त्यो अर्घको जल हामीहरूले सूर्य भगवानलाई अर्पण गरिदिने अनि ओम सूर्य नारायणाय नमः भनेर हामीहरूले सूर्य भगवानको दर्शन गर्नुपर्दछ। अब हामीहरूले जस्तो प्रकारबाट हामीहरूले नवरात्रभरि पूजा गर्दै आइराखेका छौँ, सोही क्रमबाट हामीहरूले दियोको पूजा गर्ने। ओम दीपनारायणाय नमः आसनम समर्पयामि भनेर कुशको टुक्रा अर्पण गर्ने, पाद्यम समर्पयामि भनेर जल अर्पण गर्ने, अर्घ्यजलम समर्पयामि, ओम दीपनारायणाय नमः आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि, ओम दीपनारायणाय नमः इदं चन्दनुलेपनम अभिरकम इत्यक्षता ज्यवान तिलन पुष्पाणि समर्पयामि, ओम दीपनारायणाय नमः भनेर अब हामीहरूले दियोको पूजा गर्ने, दियोको प्रार्थना पनि गर्नुपर्दछ। दियोको प्रार्थना गर्ने मन्त्र यस प्रकार रहेको छ। ओम शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पद मम पाप विनाशाय दीप ज्योतिर्नमोस्तुते भनेर दियोको प्रार्थना गर्नुपर्दछ। अब हामीहरूले वरुण कलश, जहाँ हामीहरूले ईशानपट्टि एउटा कलशको स्थापना गरेका छौँ, ओम कलश वरुणाय नमः भनेर त्यो ईशान कलशलाई आसनम समर्पयामि कलश वरुणाय नमः, पाद्यम समर्पयामि कलश वरुणाय नमः, अर्घ्यम समर्पयामि कलश वरुणाय नमः, आचमनीयम समर्पयामि कलश वरुणाय नमः, पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि कलश वरुणाय नमः, इदं चन्दनुलेपनम अभिरकम इत्यक्षता ज्यवान तिलान पुष्पाणि समर्पयामि ओम कलश वरुणाय नमः भनेर सबै कुरा इष्टदेवता कुलदेवताहरूलाई पनि सम्झेर त्यही कलशको मुखमा नवग्रहहरूलाई पनि सम्झेर पूजा अर्चना गर्नुपर्दछ। अब हामीहरूले गणेश भगवानको पूजा अर्चना गर्नुपर्दछ। सर्वप्रथम ओम गम गणपतये नमः भनेर जौतिल फुलहरू अर्पण गरिदिने, आसनम समर्पयामि गम गणपतये नमः, पाद्यम समर्पयामि गम गणपतये नमः, अर्घ्यम समर्पयामि गम गणपतये नमः, आचमनीयम समर्पयामि गम गणपतये नमः, पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि गम गणपतये नमः भनेर गणेश भगवानको दिव्य तरिकाबाट पूजा अर्चना गर्ने। चन्दन, फुल, अक्षता, जौतिल, लाभाहरू जे जस्ता कुराहरू छन्, दुबोहरू, शमीका पातहरू गणेश भगवानलाई अर्पण गरेर हामीहरूले गणेश भगवानको प्रार्थना गर्नुपर्दछ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर गणेश भगवानको पूजा अर्चना गर्ने, प्रार्थना गर्ने। अब धूप, बत्ती, नैवेद्य, भेटी सबै कुराहरू अर्पण गरिसके पश्चात अब हामीहरूले महागौरी भगवती र सिद्धिदात्री देवीको पूजा अर्चना गर्नुपर्दछ। किन भन्दाखेरिमा यो वर्ष महाअष्टमी र महानवमी पर्व एकै दिन पर्न गएको छ। सर्वप्रथम हामीहरूले आठौँ दिनको महागौरी भगवती देवीको ध्यान गर्ने। आसनम समर्पयामि महागौरी देव्यै नमः, पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि भनेर हामीहरूले अर्पण गर्नुपर्दछ। इदम चन्दनुलेपनम, चन्दन फुल अक्षता जौ तिल लाभाहरू जे जस्ता कुराहरू हजुरहरूले तयारी गर्नुभएको छ ती सबै कुराहरू अर्पण गर्ने। जुन कुराहरू अर्पण गर्दाखेरिमा पनि ओम महागौरी देव्यै नमः भन्दै अर्पण गर्दै गर्नुपर्दछ। धूपबत्ती गरिदिने, नैवेद्य अर्पण गर्ने, दक्षिणा द्रव्य भेटीहरू अर्पण गरिदिने, आरती पुष्पाञ्जली सबै कुराहरू सम्पन्न गरिसके पश्चात सोही दिन हामीहरूले यही क्रमद्वारा हामीहरूले नवौँ दिनको पनि नित्य पूजालाई सम्पन्न गर्नुपर्दछ। यति मात्रै हो कि हामीहरूले मन्त्र पढ्दाखेरिमा ओम सिद्धिदात्री देव्यै नमः भन्दै नवौँ दिनको पूजालाई पनि हामीहरूले सम्पन्न गर्नुपर्दछ। अब महाअष्टमी र महानवमीका दिनमा विशेष पूजा अर्चना भनेको हामीहरूले अष्टमीका दिनमा कालरात्रि हवन गर्नुपर्दछ। सकिन्छ भनेदेखि ब्राह्मण गुरुलाई निमन्त्रणा दिएर गुरुले आएर अग्निस्थापना विधिद्वारा हामीहरूको घरमा पूजा अर्चना गरिदिनुहुन्छ। यदि ब्राह्मण गुरुलाई बोलाउन सम्भव भएन, आउन सक्नु भएन भनेदेखि हामीहरूले एउटा मकलमा साँझको समयमा हामीहरूले त्यहाँ अग्निको पूजा गरेर, चार सुरमा पूजा गरेर, वेदहरूका पूजाहरू गरेर हामीहरूले पायस अलिकति बनाएर त्यही पायसद्वारा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे स्वाहा, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे स्वाहा भनेर हामीहरूले कमसेकम 108 पटक भगवती देवीलाई आहुति प्रदान गर्नुपर्दछ, हवन गर्नुपर्दछ। हवन गरिसकेपछि हामीले पूर्णाहुति छ भनेदेखि नरिवल, छैन भनेदेखि सुपारीको दाना लिएर ओम पूर्णाहुति पनि गर्नुपर्दछ। यस्तो प्रकारबाट हामीहरूले अष्टमीका दिनमा भैरवको पूजा पनि गर्नुपर्दछ। यस दिनका दिनमा हामीहरूले बेलपत्रको माला भगवती देवीलाई अर्पण गर्यौँ भनेदेखि अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। यस दिनका दिनमा हामीहरूले भगवतीको वाहन सिंहको पनि पूजा गर्नुपर्दछ र यदि हजुरहरूको घरमा शस्त्र अस्त्रहरू रहेका छन् भनेदेखि हामीहरूले अष्टमीका दिनमा त्यहाँ राखेर अस्त्रहरूको पनि पूजा अर्चना गर्नुपर्दछ। यति गरेर हामीहरूले महाअष्टमीको पूजालाई सम्पन्न गर्यौँ भनेदेखि भगवती देवी अवश्यमेव प्रसन्न हुनुहुनेछ। अब नवमीको हामीहरूले पूजा सोही दिन गर्नु परेको कारणले गर्दाखेरिमा नवमीको दिनमा हामीहरूले कन्या पूजा गर्नुपर्दछ। यदि सम्भव छ भनेदेखि प्रत्येक दिन कन्यालाई निमन्त्रणा गरेर कन्याको पूजा गर्नु। यदि सम्भव छैन, अब कन्या उपस्थित हुन सक्नुहुन्न भनेदेखि नवमीको दिनमा सकिन्छ भनेदेखि 9वटा कन्याहरूको पाउ धोएर त्यो पाउको जल आफूले पान गर्नु अनि 9वटा कन्याको पूजा गर्यो भनेदेखि भगवती दुर्गा माता अत्यन्त धेरै प्रसन्न हुनुहुनेछ। किन भन्दाखेरिमा कन्याको रूपमा साक्षात् भगवती देवी नै हामीहरूको समीपमा आउनुभएको हुनेछ त्यस समयमा। त्यसै कारणले गर्दाखेरिमा सक्नुहुन्छ भनेदेखि 9वटा कन्याको पूजा गर्ने, सकिँदैन भनेदेखि 3वटा कन्याको पूजा गर्ने, त्यो पनि सकिँदैन भनेदेखि एउटा कन्याको अवश्यमेव पूजा अर्चना गर्नुपर्दछ। यस नवमीको दिनमा हामीहरूले वाहन सवारीहरूको पनि पूजा गर्नुपर्दछ। यति गर्यौँ भनेदेखि हामीहरूको महाअष्टमी र महानवमीको पूजा सम्पन्न हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। ओम सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम् अस्मद् वैरी विनाशनम्।